आज यस कार्यक्रमका शोभाको रूपमा पाल्नुभएका वयोवृद्ध हाम्रा बुवा टिकादत्त उप्रेतीज्यू, डिस्कभरी रोयल स्पोर्ट्सका सञ्चालक विशेष अतिथि ओम उप्रेतीज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका एनआरएनए केन्द्रीय कार्यवाहक उपाध्यक्ष निर्मल कुमार पोखरेलज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका जनसम्पर्क समितिका महामन्त्री कृष्ण गौतमज्यू, त्यस्तै गरी विशेष अतिथिको रूपमा पाल्नुभएका इनासका महासचिव राम तामाङज्यू र अन्य सङ्घ संस्थाबाट विशेष अतिथिको रूपमा पाल्नुभएका केन्द्रीय प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी अतिथिको रूपमा पाल्नुभएका क्षेत्रीय प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घबाट पाल्नुभएका अतिथिज्यू, हामीलाई सहयोग गर्नलाई तत्पर भएर प्रायोजन गरिदिनुहुने प्रायोजकका प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी, व्यापारी र हामीलाई माया गरेर हाम्रो कार्यक्रमको शोभा बढाई पाल्नुभएका सम्पूर्ण अलेनवासी दाजुभाइ तथा दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र एनआरएनए अलएन क्षेत्रीय समितिको प्रमुखको हैसियतले अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। हामीले अलएन क्षेत्रमा हालसम्म विविध हिसाबले चाहिँ केलाएर जाँदाखेरि एउटा सामाजिक तौर लोक कल्याणकारी कामको लागि हामीले भ्याएसम्म हामीले बिरामीहरूको चाहिँ स्थिति के छ त्यो बुझ्ने क्रम र हामीले जेल भ्रमण गरेर जेलमा के कस्तो अवस्था छ, हाम्रा नेपालीहरू कुन अवस्था हुनुहुन्छ त्यो काम र त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा हेल्थ इन्सुरेन्स नभएर अप्ठ्यारो परेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हामीले पुलको एनआरएनए अलएन क्षेत्रीय समितिले पुलको काम गरेर राजदूतावाससम्म कुराहरू पुर्याएर हामीले यस्ता कुराहरू सामाजिक क्षेत्र र लोक कल्याणकारी क्षेत्रमा हामीले यसरी काम गर्दै आएका छौँ र यो कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर हामीले युवा साथीहरूलाई कसरी गोलबद्ध गर्ने, हाम्रा युवा मनहरू, युवा जोस र जाँगरहरूलाई कसरी एकत्रित गर्ने र एक ठाउँमा समाहित गर्ने भन्ने उद्देश्यले हामीले खेलकुद क्षेत्रलाई पनि प्रश्रय दिँदै हाम्रो एनआरएनए केन्द्रको निर्देशन अनुसार हामी अगाडि बढिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र त्यसैको सिलसिलामा हामीले आउँदो फेब्रुअरी 22 तारिकका दिन हामीले बृहत रूपमा दोस्रो एनआरएनए कप फुटबल आयोजना गर्दैछौँ, यो कुराको पनि जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर हामीले अलेनवासी दाजुभाइ दिदीबहिनीको लागि हामीले प्रत्येक हप्ता र स्वास्थ्य नै धन हो भन्ने उद्देश्यका साथ हामीले हेल्थ क्याम्पहरू राखेका छौँ र त्यसमा प्रत्येक 4 जनासम्म जाँदाखेरि हामीले मेडिकल हस्पिटलको प्राविधिक सहयोगमा र यातायातको व्यवस्थासहित हामीले यहाँहरूको सेवामा हामी हाजिर छौँ र यहाँहरूले हाम्रा कार्य समितिका साथीहरूको कसैको नम्बरमा सम्पर्क गरेर यो सुविधा पनि लिन सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र सबैभन्दा खुसीको कुरा हाम्रा गतिविधिहरूलाई हेरिदिने, नियालिदिने र हामीसँग हातेमालो गर्दै अगाडि बढ्ने यहाँहरूको जुन एउटा उत्साह छ, उमङ्ग छ र यो उमङ्ग र उत्साहलाई हामीले मध्यनजर राख्दै हामी यहाँहरूको सेवामा हामी सदा तत्पर रहने बाचा गर्दै यसरी नै हामीलाई सधैँ सधैँ सहयोग गरिदिनुहुन्छ भन्ने विश्वासका साथ म यहाँहरूलाई पुनः यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल पारिदिनु हुनलाई हाम्रो सहकार्यमा हामीसँग यसरी जोडिनु भएकोमा पुनः धन्यवाद दिँदै म लोसारको शुभकामना सहित म यस कार्यक्रमलाई विसर्जन गर्न चाहन्छु। धन्यवाद।